यो भिमादमा के भयो, यो पटक पटक लाइनहरू गइराखेको छ, यो बेलमै समस्या कस्तो खालका हुन्छ, कस्ता खालको रोग हो यो? ठ्याक्कै लाइन गयो सर।
के हेर्नु त, हजुरले फोन गर्नुहुन्छ फेरि लाइन गएपछि फोन गर्नुहुन्छ होइन?
यो समस्या, यो रोग कहिलेसम्म रहन्छ सर?
अहिले त साह्रै नै बिजोग छ सर, किनभने अब तपाईँको आधी आधी 15 मिनटमा लाइन गइरहन्छ। हाम्रो भएको सामानहरू अब भित्रमा फ्रिजमा राख्ने चिजहरू होइन, सबै तपाईँको चिसोदेखिको लिएर सबै कुरालाई गाह्रो छ। अब सबै कुरा बिग्रिँदैछ। तपाईँको केही चिज बनाएर राखिहालियो भने पनि अब तपाईँको फ्रिजले काम नगरेपछि त कामै छैन।
एक अथवा दुई दिन मात्र ढिलो हुन गयो भने त्यसमा यी सर्वसाधारणलाई भने चर्को रूपमा जरिवाना तिराएर छोड्दछ यो विद्युत प्राधिकरणले। तर यो जनताहरूको समस्यामा हरेक पटक पटक यस्तो अवस्था भइराख्दै गर्दा के विद्युत प्राधिकरणले त्यो जरिवाना तिर्न तयार छ त?
घर नजिक आडामा जोडिएको अफिस छ, तर लाइन चाहिँ काटिएको काटियै हुन्छ। 5 मिनट आउँछ, 5 मिनट जान्छ, फेरि 1 घन्टा 1.5 घन्टा जान्छ। हामी अब बिजुली छ के रे भनेर अरूको व्यवस्था पनि गरिरहेको छ। हाम्रो त काममा पनि एकदमै प्रभाव परेको छ। समयमा डेलिभरी दिन पनि गाह्रो भइरहेको छ यो लाइनको कारणले गर्दा। लाइनले त हामीलाई अत्यन्तै समस्या बनाइराखेको छ।
यो झरी जुन बेलादेखि यो पानी, ठुलो पानी मौसम बदलियो, त्यहाँदेखिबाट यो लाइन जाने आउने दिनमै 9-10 पटक लाइन जाने र आउने भइरहेछ।
विद्युत वितरण केन्द्र जहाँ तालचोक समक्ष यो सन्देश र यो समाचार पुगोस्, जहाँ चाँडोभन्दा चाँडो यस्ता शास्तिहरू। अहिले म यहाँ जुन विद्युत प्राधिकरणको जुन नो लाइन शाखा भिमादबाट बोलिराखेको छु, यहाँ यति धेरै खलखल्ती पसिना तपाईँले देखिराख्नु भएको छ होला। लाइन छैन, बत्ती छैन। समस्या नआउँदै गर्दा कर्मचारीले के गरेर बस्थ्यो र समस्या आउँदै गर्दा कर्मचारीको भूमिका के हो, त्यो भूमिका राम्रोसँग निर्वाह गर्नुपर्ने होला नि त। यहाँको समस्या र जनताले आजसम्म पाइराखेको शास्तिको अवस्था, मूल जडो के रहेछ, हामी त्यो विषयमा वास्तविक कुरा बुझ्न गइराखेका छौँ। भीमा सञ्चार प्रणालीद्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजन, त्यस्तै गरेर भिमाद एफएम 100.9 मेगाहर्जको संयुक्त स्टेरिङ रिपोर्टिङमा आज भिमाद नगरपालिका स्थितमा रहेका छौँ। भिमाद नगरपालिका स्थितको यो साझा लाइन, जहाँ नेपाल विद्युत प्राधिकरण, नेपाल सरकारको स्वामित्व लेखनाथ वितरण केन्द्र भिमाद नो लाइन तनहुँ, यो कार्यालयबाट हामी तपाईँलाई प्रत्यक्ष रूपमा जोडिराखेका छौँ। र विशेषतः पछिल्लो समयमा भिमादको यो भाग र यो बेल्ट नै भनौँ, अत्याधिक मात्रामा बत्तीहरू गइराख्ने समस्या, यो अत्याधिक मात्रामा बत्ती गइराख्नुको कारण किन यसरी यो अवस्था भइराखेको छ र यो विषयमा हरेक जनताहरूको चासो गुनासो भइराख्दै गर्दा हामीले यो विषयहरूमा बुझ्नको लागि एक किसिमको प्रयास गऱ्यौँ दर्शकवृन्द। र विशेषतः सम्भवतः हामी यसो भन्छौँ, हरेक पटक पटक बत्तीको अवस्था कस्तो हो, के कारणले गर्दा यसरी पटक पटक यो बत्ती गइराखेको छ भनेर प्रश्न गरिराख्दै गर्दा यो भिमादको समस्या होइन, यो बेल्टको समस्या होइन, अथवा माथिल्लो तहबाट नै यस्तो अवस्था भइराखेको छ भनिराख्दै गर्दा साँच्ची नै के यहाँ एकले अर्कालाई दोषारोपण गरेर नै समस्याको समाधान हुने अवस्था हुन सक्छ त दर्शकवृन्द? यहाँको समस्या र जनताले आजसम्म पाइराखेको शास्तिको अवस्था, मूल जडो के रहेछ, हामी त्यो विषयमा वास्तविक कुरा बुझ्न गइराखेका छौँ। विशेष गरेर भन्ने हो भने यहाँका समस्याहरू पटक पटक लाइन गइराख्छ, लाइन कटन भइराख्छ हो, बुझ्दछौँ। यो हाइवे विस्तारको क्रममा छ, त्यो विस्तार हुँदै गर्दा हरेक ठाउँ ठाउँहरूमा पुलहरू गइराखेको हुन सक्छन्, ढलिराखेको हुन सक्छन् र बर्खाको समय छ, ती पुलहरू ढलिराखेको हुन सक्छन्। तर सधैँ त्यही कारणले गर्दा नै वास्तविकता यहाँका कर्मचारीहरूले कस्तो खालको भूमिका निर्वाह गरिराख्नु भएको छ त, के यसलाई चासो कतिको मात्रामा दिएको पाइन्दछ त, त्यो विषयमा हामी बुझ्न गइराखेका छौँ। कति समय हाई भोल्टेज आउँछ, कति समय लो भोल्टेज आउँदै गर्दा यहाँका त्यति धेरै मेसिनरी सामानहरूको अवस्था भने कस्तो भएको छ, सायद तपाईँ आफै बुझ्न सक्नुहुन्छ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि के कर्मचारीहरू के गरेर बसिराखेका छन् त यो विषयमा? लाइन जान्छ, यति समय लोड सेडिङ हुन्छ भनेर के लोड सेडिङको स्केड्युल बनाएर नै सार्वजनिक गरिदिनु पर्ने पो हो कि अथवा मन लाग्ने गरिदिनु पर्ने हो, त्यो हामी जस्तोको तस्तो तपाईँलाई देखाउन गइराखेका छौँ। कुनै एक अथवा दुई दिन मात्र ढिलो हुन गयो भने त्यसमा यी सर्वसाधारणलाई भने चर्को रूपमा जरिवाना तिराएर छोड्दछ यो विद्युत प्राधिकरणले। तर यो जनताहरूको समस्यामा हरेक पटक पटक यस्तो अवस्था भइराख्दै गर्दा के विद्युत प्राधिकरणले त्यो जरिवाना तिर्न तयार छ त?
ठ्याक्कै लाइन गयो सर।
के त हजुरले फोन गर्नुहुन्छ फेरि लाइन गएपछि फोन गर्नुहुन्छ होइन?
यो क्षेत्रमा हेर्नुपर्ने कर्मचारीहरू अथवा यसलाई दिनुपर्ने सर्भिस पर्सनहरू जति पनि तपाईँहरूले पुर्याउन सक्नुभएको अवस्था छ छैन, अथवा माथिबाट तपाईँहरूलाई एक किसिमबाट त्यो खालको कर्मचारीहरू मेन पावरहरू पुरा भएको छ या छैन, कि आवश्यकता हो?
आवश्यकता त आवश्यकतै छ होइन। अब एकजना दुईजनामा चाहिँ दौडिराखेको छ होइन, हुन त ठाउँ ठाउँमा छै मान्छे छ।
किन यो चासो भएन सर? तपाईँहरूले माग गर्नु भएन अथवा उहाँहरूले दिनु भएन?
कर्मचारी पनि अब टाढाको कर्मचारी यहाँ आउनु नमान्ने त्यस्तै होला नि। यहाँ
त्यसो भनेर त छुट त भएन होला नि त। एक दिन मात्रै ढिलो भयो भने, विद्युतको जुन बिलहरू बुझाउनको लागि ढिलो भयो भने तपाईँहरूले जुन यो विद्युत प्राधिकरणले भने चाहिँ चर्को एउटा भनौँ न जरिवाना तिराउँछ, के यो विद्युत प्राधिकरणले जरिवाना तिर्न तयार छ आम जनताको लागि? यो गर्न सक्ने सम्भावना हुनसक्छ?
त्यो त हामीलाई थाहा हुन्न, त्यो माथि नै चाहिँ इन्जिनियर हाकिमहरूलाई थाहा हुन्छ।
ठ्याक्कै मैले भनेकै यही हो कि सर, एकले अर्कालाई दोष लगायो, उसले गर्दा उसले गर्दा भन्यो, तर जनताले तिर्नुपर्ने एउटा जुन जरिवाना छ त्यो जरिवाना त नतिरी हुँदैन सर। तर दोषारोपण भयो एकले अर्कालाई मात्रै दोष दिने भनौँ न। अब यसको समस्या समाधान कसरी हुन्छ? अहिले भर्खर पनि लाइन गइराखेको अवस्था छ, किन यो भइराखेको छ? एकदमै धेरै भयो, यो लोड सेडिङको टाइम पनि होइन, फेरि किन यसलाई कसरी सल्भ गर्न सकिन्छ? आम जनताको गुनासो सर यो।
बर्खाको टाइम होइन, अब कतै ठाउँ कतै पोल बगिराखेको छ, कतै ढलिराखेको छ, कतै चाहिँ बनाउँदैछ, मर्मत हुँदैछ, कहिले मर्मतको लागि पनि लाइन काट्नुपर्ने हुन्छ। दैव प्रकोपको कुरा हामीले चाहिँ
यो दैविक प्रकोप त आफ्नो ठाउँमा छ कि सरकार पनि, सरकारले तपाईँहरू जस्ता कर्मचारीहरूलाई खटाएर, तपाईँहरू जस्तो कर्मचारीहरूलाई स्ट्यान्ड बाई राखेर यसको समस्याको समाधानतर्फ लागिराखेको छ। अब यसको निराकरणतर्फ लाग्न पनि त उचित होला नि त, किनभने हो समस्या नआउँदै गर्दा कर्मचारीले के गरेर बस्थ्यो र समस्या आउँदै गर्दा कर्मचारीको भूमिका के हो, त्यो भूमिका राम्रोसँग निर्वाह गर्नुपर्ने होला नि त।
अब दिउँसो बनाउँदै गयो, अब राति चाहिँ कतै केही ढलिहाल्छ, केही भइहाल्छ, राति फाट्टै लाइन गइहाल्छ। अब
तपाईँहरूले यसो गर्न सक्नुहुन्छ, यति समयसम्म हाम्रो निर्माणको समय छ भनेर त्यो समय उपलब्ध गराइदिएर त्यो ठाउँमा कहिले हाई भोल्टेज आउँछ, कहिले लो भोल्टेज आउँछ, यसको समस्या चाहिँ के हो यस्तो खालको अवस्थामा?
पोल खस्ने बित्तिकै हामीले चाहिँ त्यहाँको बनाउँदाखेरि तपाईँको पोखरालाई नै केही समयको लागि चाहिँ दिन्छौँ कि दिँदाखेरि के हुन्छ भने
किन तपाईँहरूसँग समन्वय हुँदैन सर? यति बेला पोल यसरी हामी सार्दैछौँ भन्ने कुरो जानकारी हुनुपर्ने हो नि त।
जानकारी हुनु त पोल ढलेको कुरा त अब त कतिखेर ढल्छ, के हुन्छ, कति काम हुन्छ भने त्यो त पोल ढलेको त हामीले कतिखेर ढाल्छौँ थाहा हुन्न नि त।
समस्याको समाधान कसरी गर्न सक्छौँ सर, यसको बारेमा ठ्याक्कै भनिदिनुहोस् न।
त्यो त अब चाहिँ त्यत्रो चाहिँ प्राविधिक कुरोहरू त्यत्रो पोल उठाउँदाखेरि समय त लाग्छ होइन। त्यो समय अब त्यहाँको लाइन नआएपछि त हामीले पोखरा लाइन चाहिँ भिमादसम्म दिन्छौँ। दिँदाखेरि हाई भोल्टेज भन्नाले लो भोल्टेज आउँछ होइन, अलिक पावर पुग्दैन।
यो समस्या, यो रोग कहिलेसम्म रहन्छ सर?
यो रोग यो यस्तै रहन्छ भन्ने मैले भन्न मिल्दैन।
विद्युत वितरण केन्द्र जहाँ तालचोक समक्ष यो सन्देश र यो समाचार पुगोस्, जहाँ चाँडोभन्दा चाँडो यस्ता शास्तिहरू। अहिले म यहाँ जुन विद्युत प्राधिकरणको जुन नो लाइन शाखा भिमातबाट बोलिराखेको छु, यहाँ यति धेरै खलखल्ती पसिना तपाईँले देखिराख्नु भएको छ होला। लाइन छैन, बत्ती छैन। सर, किन यो समस्याहरू कस्तो खालको समस्या बढी मात्रामा भएको देख्नु पाउनुहुन्छ? यो भिमातमा के भयो, यो पटक पटक लाइनहरू गइराखेको छ, यो बेलमा समस्या कस्तो खालका हुन्छ, कस्ता खालको रोग हो यो?
खै मेरो विचारमा त 4-5 दिन यता यो बर्खाको टाइमले पनि गर्दाखेरि होला, पोलहरू लड्ने क्यार्ने होइन, पोलहरू भएको कारणले नि हाम्रो सब स्टेसनबाटै चाहिँ राम्रोसँग चाहिँ लाइन नदिएको हो कि जस्तो पनि लाग्छ। मैले बिहान हिजो अस्ति 3 दिन कि लगातार 4 दिन भइसक्यो। सेक्टर सेक्टर हाम्रो डिओ फ्युजहरू भन्छ, त्यो हाम्रो डिओ राखेको चाहिँ हामीले चाहिँ उता फल्ट भयो भने त्यो झरोस् भनेर राख्ने हो, त्यसले काम गरिरहेको छैन कि फ्युजै झार्नु पनि भयो।
अनि यो विषयमा किन तपाईँहरूले जानकारी गराउनु भएन अथवा किन यो विषयको अलि यस्तो खालको केयरलेस भयो कि के कसो?
होइन, मैले गराएको छु, सरहरू आउनु नभ्याएर होला, आज हेर्दै हुनुहुन्छ होला।
यो झरी जुन बेलादेखि यो पानी ठुलो पानी मौसम बदलियो, त्यहाँदेखिबाट यो लाइन जाने आउने दिनमै 9-10 पटक लाइन जाने र आउने भइरहेछ।
पहिला चाहिँ त्यो 250 300 आएको थियो, यो महिना झन् धेरै आएको।
यो महिना धेरै आइराखेको छ। यो विषय पनि बुझ्न पर्ने रहेको छ, किनभने विगतको
हजुर, म त यो त कुरा भन्नै पऱ्यो भनेर आएको थिएँ आज पनि, ठ्याक्कै हजुर भेट भयो, झन् राम्रो भयो।
अहिले त साह्रै नै बिजोग छ सर, किनभने अब तपाईँको आधी आधी 15 मिनटमा लाइन गइरहन्छ। हाम्रो भएको सामानहरू अब भित्रमा फ्रिजमा राख्ने चिजहरू होइन, सबै तपाईँको चिसोदेखिको लिएर सबै कुरालाई गाह्रो छ। अब सबै कुरा बिग्रिँदैछ। तपाईँको केही चिज बनाएर राखिहालियो भने पनि अब तपाईँको फ्रिजले काम नगरेपछि त कामै छैन।
घर नजिक आडामा जोडिएको अफिस छ, तर लाइन चाहिँ काटिएको काटिएकै हुन्छ, 5 मिनट आउँछ, 5 मिनट जान्छ, फेरि 1 घन्टा 1.5 घन्टा जान्छ। हामी अब बिजुली छ के भनेर अरूको व्यवस्था पनि गरिरहेको छ। हाम्रो त काममा पनि एकदमै प्रभाव परेको छ, समयमा डेलिभरी दिन पनि गाह्रो भइरहेको छ यो लाइनको कारणले गर्दा। लाइनले त हामीलाई अत्यन्तै समस्या बनाइराखेको छ। छिटोभन्दा छिटो यो समस्यालाई समाधान गर्ने तिर लाग्नु पर्यो। अहिले हजुरहरूले यसरी यो गर्नुभएको लागि हजुरहरूलाई धेरै धन्यवाद।
हामीले निरन्तर बलियो हुन्थ्यो भन्ने हामी सबैको चाहना हो। अब यो कारण के हो हामीले सबै कुरो थाहा भएन। अब बत्ती आउने जाने क्रम भइरहेछ, अब काम गर्दा गर्दै समस्या भइरहन्छ। यो कारण के हो भन्ने कुरा हामीलाई सम्पूर्ण थाहा भएन कि सर। यो सम्बन्धित निकायमा अब तपाईँहरू जस्ता साथीहरूले यो कुरा पुर्याइदिनु पर्यो र सम्बन्धित निकायले चाहिँ नियमित रूपमा विद्युतको चाहिँ समस्यालाई समाधान गर्नुपर्छ भन्ने लाग्छ।
अब कति साथीहरूले ल कम्पनी बन्द भएछ भन्ने कुरा पनि रह्यो। अब हाफ लाइनमा चलाउँदाखेरि त अब मेसिनका पातपुर्जाहरू जाने झन् खतरा। अब हाम्रो अब जेनेरेटर चलाउने हाम्रो क्षमता छैन। समस्या त धेरै नै भएको। अब यहाँ विद्युत प्राधिकरणमै अब अस्ति नै माथि टोल विकास सरले नि यहाँ कन्ट्याक्ट गर्नुभएको थियो, अब के सामान फेर्न छ भन्ने कुरा रहेको थियो। हामीले त खासै त्यस्तो सम्पर्क त अहिलेसम्म गरिएन पनि हो। अहिले समस्या त एकदमै भइरहेछ। यो के हो, यो सम्बन्धित निकायले त अब ध्यान दिनै पर्ने हो।
अब वास्तविक रोग के हो भने पत्ता लगाउन।